सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
पोखरेल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, जानकारी गराइदिनुहोस् न।
म यो कार्यालयमा आएको चाहिँ गत भदौ 24 गते हो म हाजिर भएको।
हजुर।
आइसके पछाडि कार्यक्रमहरू दैनिक कार्यहरू भइरहेछन्। अहिले चाहिँ म आज चाहिँ यो विभागको तालिम पढेर यता काठमाडौँतिर आएको छु, काठमाडौँमा छु।
हजुर।
म आएको 5 महिना चाहिँ भयो। त्यस पछाडि राजस्व सङ्कलनका कामहरू चाहिँ विभागले तोकेको टार्गेट अनुसार भइरहेछन्, सञ्चालन भइरहेका छन्।
सर, अहिले तपाईँहरूलाई टार्गेट कतिको छ र अहिलेसम्म आइपुग्दा कतिको प्रगति उपलब्धि हासिल गरेको अवस्था हो सर, जानकारी गराइदिनुहोस् न।
हजुर, यो वर्षमा हाम्रो राजस्व सङ्कलनको टार्गेट भनेको 1 अर्ब 38 करोड हो।
हजुर।
1 अर्ब 38 करोड मध्ये हाम्रो अहिलेसम्मको प्रगति 56 करोड रुपियाँ हामीले सङ्कलन गरेका छौँ, लगभग 56 करोड रुपियाँ।
हजुर।
यो भनेको अहिलेसम्म हामीलाई माघसम्ममा 76 करोड रुपियाँ सङ्कलन गर्नुपर्ने टार्गेट थियो। त्यसमा 56 करोड भनेको लगभग 73% जति हुन्छ हाराहारीमा।
हजुर।
73% राजस्व सङ्कलनको लक्ष्य हासिल गरेका छौँ हामीले।
यही अनुसार अगाडि बढ्यो भने असार अन्तिमसम्म हामीले लक्ष्य पछ्याउन सक्छौँ, होइन सर?
अहिलेको माघ महिनाको मात्रै राजस्व सङ्कलनको अवस्थालाई हेर्ने हो भने आशाजनक छ। माघ महिनामा हामीले सङ्कलनको 112% राजस्व असुली गरेका छौँ।
हजुर। हजुर।
यसरी नै फागुन चैतमा बढ्दै गयो भने चाहिँ हामी राजस्व सङ्कलनको टार्गेट पुरा गर्न सक्छौँ जस्तो अनुमान गर्न सकिन्छ।
सर, तपाईँ आइसकेपछि यहाँको होइन करको अवस्था कस्तो देख्नु भएको छ सर, के छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सुरुका एक दुई महिनामा कर सङ्कलन अलि सुस्त थियो। अहिलेका महिनामा पुस महिना र माघ महिनाको कर सङ्कलन अवस्था हेर्दा चाहिँ अब चाहिँ आशा लाग्दो भएको छ। कर सङ्कलन बढेर गएको छ। गत वर्षभन्दा हामी प्लसमै छौँ, 6% जति ग्रोथ छ हाम्रो गत वर्षभन्दा।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको अवस्था हो? किनभने राज्यले अहिले यो पेपरलेस, फेसलेस, क्यासलेस भन्छ नि सर, यो सम्भव भएको अवस्था हो कि होइन हाम्रो यस कार्यालयमा?
हजुर, पेपरलेस नै त छैन। अब हाम्रो विभागको नीति पनि पेपरलेस नभएर लेस पेपर भन्ने छ, कमभन्दा कम पेपर प्रयोग गर्ने भन्ने छ। तर पुरै पेपरलेस हुन सकिसकेको छैन। तर त्यो दिशामा चाहिँ अगाडि बढिराखेको छ हाम्रो सिस्टम।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो, के छ सर, भनिदिनुहोस् न।
अब राजस्व सङ्कलन भन्ने चिज एउटा आन्तरराज्य कार्यालयले मात्रै गरेर अथवा एउटा कार्यालयले मात्रै गरेर हुने होइन। अर्थतन्त्रका सबै पक्षले काम गरेर मात्रै समग्र राजस्व सङ्कलन वृद्धि हुने हो।
हजुर।
त्यसो गर्दाखेरि अर्थतन्त्रमा सरोकार राख्ने सबै पक्षसँग समन्वय गर्नुपर्ने हुन्छ।
हामीले सोही अनुसार सरकारवाला सबैसँग समन्वय गरिरहेका छौँ। हामीले सक्दो हाम्रो क्षमताले भ्याउँदासम्म भ्याएसम्मको समन्वय गरिराखेका छौँ।
सर, सबै औद्योगिक व्यापारीहरू, साना साना व्यवसायीहरूले प्यान नम्बर लिएर नै कारोबार गरिरहेको अवस्था होला नि होइन सर? के छ यहाँ?
अब नवलपरासी जिल्लाको वातावरण हेर्दाखेरि, बजारमा हेर्दाखेरि औद्योगिक व्यापारीहरू धेरैजसो औद्योगिक व्यापारीहरूले चाहिँ प्यान नम्बर लिएकै हुनुहुन्छ। यता कता साना साना पसलहरू अलिअलि दुई चारवटा बजारमा साना साना पसलहरू चाहिँ प्यान नलिएका पनि भेटिन्छन् र हामीले बजार अनुगमनको माध्यमबाट उहाँहरूलाई प्यान नम्बर लिन सुझाव दिएर प्यान नम्बर लिन चाहिँ सुझाव दिएर ल्याएर प्यान नम्बर प्रदान पनि गरिराखेका छौँ।
हजुर
यो काम पनि हाम्रो एउटा विभागले दिएको फङ्सनल टार्गेट अन्तर्गतै हो र सो अनुसार हामीले यो वर्षमा गर्नुपर्ने प्यान बजार अनुगमनबाट दर्ता गर्नुपर्ने प्यानको सङ्ख्याको टार्गेट चाहिँ पुरा गरिसकेका छौँ।
सर, पर्सनल प्यान लिनेको सङ्ख्या पनि रहेको छ, राम्रै छ होला नि यहाँ सर, के छ?
पर्सनल प्यान लिनेको सङ्ख्या एकदमै राम्रो छ। लगभग यो वर्षमा हामीले 4000 प्लस पर्सनल प्यान बाँडिसकेका छौँ यो आर्थिक वर्षमा। पर्सनल प्यान यो नवलपरासी क्षेत्रमा नयाँ नयाँ उद्योग धन्दाहरू वृद्धि भइराखेको र विकास भइराखेको हुनाले पर्सनल प्यान लिनेको सङ्ख्या पनि त्यही स्तरमै बढिरहेको छ। किनभने त्यहाँनिर काम गर्ने कामदारहरूले पर्सनल प्यान लिनु अनिवार्य हुन्छ, त्यसैले पनि व्यक्तिगत प्यानको सङ्ख्या चाहिँ बढिराखेको छ।
सर, तपाईँहरूले यो करदाताहरूलाई शिक्षा पनि दिनुहुन्छ, करदाता शिक्षाहरू होइन, यो कर सप्ताह पनि हुन्छ तपाईँहरूको होइन, यो कर सप्ताह कतिको राम्रो रह्यो तपाईँहरूको लागि र यो करदाता शिक्षामा कस्ता कुराहरू सिकाइन्छन् भनिदिनुहोस् न सर।
हजुर हजुर। कर सप्ताह हाम्रो मङ्सिर 1 गतेदेखि मङ्सिर 4 गतेसम्मको समयमा हामीले कर सप्ताहको रूपमा मनाउने गर्छौँ। यो वर्षको कर सप्ताह चाहिँ हामीले विभिन्न आमा समूहहरूसँग समन्वय गरेर आमा समूहहरूलाई, गाउँका आमाहरूलाई चाहिँ कर सम्बन्धी केही जानकारी दियो भने कम्तीमा आफ्नो गाउँठाउँका व्यवसायीहरूलाई कर तिर्नुपर्छ भनेर उत्साहित गर्नुहुन्छ भनेर आमा समूहलाई टार्गेट गरेर एउटा कर शिक्षा कार्यक्रम गऱ्यौँ कर सप्ताहको अवसरमा। त्यस पछाडि क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई पनि कर सम्बन्धी जानकारी दियो भने उनीहरूले पनि यसको सूचना दिन सक्छन् भन्ने बुझाइले हामीले तिनवटा क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई, त्यहाँका विद्यार्थीहरूलाई चाहिँ कर सम्बन्धी कर शिक्षा कार्यक्रम दिएका थियौँ यो कर सप्ताहमा र यो पालि चाहिँ इफेक्टिभ नै रह्यो। अब यसले राम्रै प्रभाव पारिरहेको छ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन, यो एकल गर्नुहुन्छ कि संयुक्त रूपमा हुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ यस जिल्लामा?
हजुर, हामीले अनुगमन गर्दाखेरि धेरै जसो अनुगमन त हामी हाम्रो कार्यालयको तर्फबाट एकलै गर्छौँ, तर हामीले संयुक्त रूपमा गर्नुपर्ने अनुगमनहरू पनि छन् र समन्वय गरेर पनि अनुगमन गर्नुपर्छ। हामीले जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय अनि त्यस पछाडि उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरेर बजार अनुगमन गरिराखेका छौँ।
सर, कहिलेकाहीँ केही समस्या आयो भने, सर्भर डाउन भयो अथवा नेट भएन भने सेवाग्राहीले धेरै दुःख पाउने, ढिलासुस्ती हुने भन्ने गुनासो पनि हामीले सुन्छौँ कि सर, त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू?
यो हाम्रो राजस्व सङ्कलनको अथवा राजस्वको सबै काम सर्भर बेस नै छ। त्यसो गर्दाखेरि सर्भरमा कहिलेकाहीँ यता कता समस्या आउने गर्छ। त्यो समस्या आएको बेलामा हामीले सर्भर बेस काम भएको हुनाले त्यति धेरै अन्य अरू विकल्प प्रयोग गर्न सक्ने अवस्था छैन। तर हाम्रो आन्तरराष्ट्रिय विभागले चाहिँ सर्भरलाई सकेसम्म चाँडो अपडेट गरेर सकेसम्म चाँडो समस्या हटाउने गरी चाहिँ काम गरिरहेको हुन्छ। आन्तरराष्ट्रियको सिस्टमले, टिमले, अनि त्यो आइटीको टिमले काम गरेको त्यति धेरै लामो समय सर्भर डाउन भएको चाहिँ हाम्रो आजभोलि चाहिँ छैन। कहिले काहीँ हुन्छ 10-15 मिनट सर्भर डाउन हुने, त्यसपछि फेरि झट्टै खुलिहाल्छ। त्यसो लामो समय सर्भर डाउन भयो, 2-3 दिन डाउन भयो भन्ने चाहिँ छैन।
सर, करबाट डराउने होइन कि एउटा भर पर्नुपर्छ भन्ने कुरा पनि छ नि, तर करदाताहरू यो धेरै डराउने होइन, तर्सिने, अनुगमनमा तपाईँहरू गइसकेपछि त्यसै गरेर अब कर पनि वास्तविक नतिर्ने त्यस्तो समस्या पनि छ, हजुरलाई थाहै छ होइन सर? त्यस्ता करदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले कर भनेको यो आफ्नै लागि तिर्ने हो भन्ने कुरो चाहिँ करदातामा विकास हुनुपर्छ। कर हामीले तिरेकै कर, व्यवसायीले तिरेको करले राज्यले आफ्नै त्यही व्यवसायकै लागि आफ्नो गाउँठाउँ क्षेत्र विकास गर्ने हो। त्यो विकासकै लागि आफ्नो खर्च करको तपाईँले तिरेको करको खर्च हुन्छ भन्ने चाहिँ कुरा बुझाउनलाई हामीले कर शिक्षा कार्यक्रम गर्ने गरेका हुन्छौँ। धेरै हाम्रो चाहिँ यो वर्षमा 11वटा कर शिक्षा कार्यक्रम गर्नुपर्ने टार्गेट थियो, त्यो मध्ये हामीले 10वटा कर शिक्षा कार्यक्रम यो 7 महिनाको अवधिमा गरिसकेका छौँ। अब यो कर शिक्षा कार्यक्रमहरूमा चाहिँ हामीले खास गरेर कर चाहिँ के को लागि तिर्ने अथवा कर तिरेपछि के फाइदा हुन्छ भन्ने विषय बुझाइराखेका हुन्छौँ। त्यही विषयलाई पनि फोकस गरेर कसरी तिर्ने, कहाँ तिर्ने, कति तिर्ने, यिनी विषयहरूलाई फोकस गरेर कर तिरेपछि के हुन्छ भन्ने विषयलाई फाइनल लिस्टको रूपमा लिएर चाहिँ कर शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। यसरी कर शिक्षा कार्यक्रम सञ्चालन गरेपछि त्यो कर शिक्षा कार्यक्रममा उपस्थित भएका करदाताहरूले कम्तीमा चाहिँ कर तिर्नुपर्छ भन्ने भावनाको चाहिँ विकास भइरहेको छ र त्यही अनुसार करको सङ्कलन पनि बढिराखेको छ।
सर, करदाता सेवा कार्यालयले के गर्छ र आन्तरिक राजस्व कार्यालयले के गर्छ, यो फरक त केही छ होला नि सर, होइन?
गत वर्ष
जानकारी गराइदिनुहोस् न।
करदाता सेवा कार्यालय भनेको करदाताहरूलाई सेवा गर्नको लागि अथवा आन्तरिक राजस्व कार्यालय अन्तर्गत शाखाहरू हुन्छन्, त्यो मध्येको शाखा मध्येको एउटा सेवा शाखा भन्ने हुन्छ। अब आन्तरिक राजस्व कार्यालयमा हुने सेवा शाखाका कामहरू सबै चाहिँ करदाता सेवा कार्यालयले यहाँबाट गर्छ। अब त्यो बाहेक अरू आन्तरिक राजस्व कार्यालयमा
जनताहरू यो कन्फ्युजनमा पनि छन् कि सर, करदाता सेवामा जाने हो कि आन्तरिकमा जाने हो कुनै काम लिएर भन्ने कुरा, त्यस कारणले गर्दा स्पष्ट पारिदिनुहोस्।
कुनै पनि काम आउने बित्तिकै सबभन्दा पहिला आफ्नो प्यान चाहिँ कुन कार्यालयमा दर्ता छ त्यो कार्यालयमा जाने। यदि आन्तरिक राजस्व कार्यालयमा दर्ता छ अथवा अब सबै करदाता सेवा कार्यालयका कार्यक्षेत्रमा दर्ता छ, करदाता सेवा कार्यालयमा कार्य दर्ता छ भने करदाता सेवा कार्यालय नै पहिलोचोटि जानुपर्छ। सबभन्दा सुरुमा करदाता सेवा कार्यालय नै उहाँको सम्पर्क कार्यालय हुन्छ। यदि आन्तरिक राजस्व कार्यालयमा दर्ता छ भने आन्तरिक राजस्व कार्यालयमा जानुपर्ने हुन्छ। यदि आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको करदाता सेवा कार्यालयमा गए पनि उहाँको समस्या हेरिकन, उहाँको समस्या बुझिकन चाहिँ यदि करदाता सेवा कार्यालयले गर्न मिल्ने अथवा सुझाव दिएर हुने रहेछ भने त्यो पनि हामीले दिन्छौँ। त्यो सुझाव दिएर उहाँलाई फलाना ठाउँमा जानुहोस्, यसरी गर्नुहोस् भनेर सुझाव दिने काम पनि हामीले गर्छौँ। त्यसरी गाइडिङ पनि गर्छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन् सर?
अब करदाता के भन्नु सर,
सुशासन कायमका लागि भएका प्रयासहरू।
सुशासन कायमका लागि त कार्यालयमा हाम्रो करदाताहरूको लागि हेल्प डेस्कको त्यहाँ अगाडिपट्टि एउटा कम्प्युटर राखेर त्यहाँनिर कोही करदाताहरू चाहिँ आउनुहुन्छ भने उहाँले त्यहाँ कम्प्युटरबाट आफ्नो अनलाइन कामहरू गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रा कर्मचारी साथीहरूमा सुशासन कायम गर्नको लागि चाहिँ सबैलाई जिम्मेवारी बाँडेर तपाईँले यो काम, तपाईँले यो काम भनेर कार्य विभाजन गरेर गरिएको छ। अनि त्यसले चाहिँ कर्मचारी आफू क्लियर छ, मैले के काम गर्ने भन्ने विषयमा कर्मचारीहरू क्लियर हुनुहुन्छ र उहाँले आफ्नो जिम्मेवारीको काम गर्नुहुन्छ। त्यो आफ्नो जिम्मेवारीको काम आफूले गरेपछि त्यसमा चाहिँ करदाताले दुःख पाउँदैनन् भन्ने हाम्रो बुझाइ छ। त्यो अनुसार हामीले चाहिँ कार्य विभाजन गरेर काम गरिरहेका छौँ र सुशासनको कायम गर्नलाई हामीले सूचना माग गर्नेहरूलाई सूचना दिन्छौँ। करदाता आएर सोध्नुहुन्छ भने करदातालाई उहाँले सोधेको प्रश्नको जवाफ दिने, माग गरेको सूचना दिने गरिरहेका छौँ। र करदातालाई सजिलोको लागि यहाँनिर हाम्रो सूचना पार्टी छ। त्यस पछाडि हाम्रो सिटिजन चार्टर छ, त्यहाँ सिटिजन चार्टर भनेर हामीले बाहिर राखेका छौँ। यसरी चाहिँ सूचना दिने काम चाहिँ गरिन्छ।
गुनासो केही आउँछन् कि आउँदैनन् सर? आउँछन् होला पक्कै पनि, के कस्ता गुनासो आइरहेका छन्?
गुनासाहरू आउँछन्। गुनासाहरू चाहिँ कस्तो आउँछन् भन्दा अब कतिपय करदाताहरूले मैले यत्रो कर तिरेँ, यति कर तिरेको छु, तर मैले राज्यबाट केही पाइनँ, अथवा मैले चाहिँ सिधै आफ्नो व्यक्तिगत खातामा चाहिँ अथवा व्यक्तिगत हातमा चाहिँ कर तिरे बापत केही पाउनु पर्ने हो भनेर आउनुहुन्छ कोही कोही। अब खासमा उहाँलाई हामीले बुझाएर पठाउँछौँ, व्यक्तिगत खातामा चाहिँ तपाईँले किन पाउनुहुन्न अथवा कसरी चाहिँ कुन माध्यमबाट आउँछ भन्दाखेरि तपाईँले तिरेको कर चाहिँ तपाईँको आफ्नो व्यक्तिगत हितको लागि नभएर समुदायको हितको लागि आउँछ। तपाईँ बसेको गाउँठाउँको विकास गर्नको लागि त्यो रिटर्न आउँछ। त्यही भएर तपाईँको गाउँठाउँको विकास चाहिँ पहिलाभन्दा अहिले राम्रो भएको छ, यसरी चाहिँ रिटर्न आउँछ। एकैचोटि आफ्नो तपाईँको आफ्नो व्यक्तिगत हितको लागि व्यक्तिले मात्रै हित हुने गरी चाहिँ करको लाभांश अथवा रिटर्न चाहिँ आउँदैन भनेर बुझाउने चाहिँ गरेका छौँ हामीले। त्यसो खालका गुनासोहरू आइरहेको छ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, थप अन्य कुन कुन कुरा भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो र भावी सोच योजना केही रहन्छ हाम्रो करदाता सेवा कार्यालय परासीको?
हाम्रो करदाता सेवा कार्यालय नवलपरासीको योजना भनेकै हाम्रो आन्तरिक राजस्व विभागले तोकिदिएको हाम्रो कार्यगत एउटा टार्गेट छ, त्यही नै हो। त्यो टार्गेटलाई कसरी के काम गरेर एचिभ गर्ने भन्ने चाहिँ हुन्छ। टार्गेट चाहिँ हाम्रो योजना चाहिँ पहिल्यै फिक्स हुन्छ। आन्तरिक राजस्व विभागले सबै कार्यालयहरूको लागि पहिल्यै सिस्टममा, एआइएमएस सिस्टममा चाहिँ तपाईँले चाहिँ यो फङ्सनमा यो टपिकमा चाहिँ यति काम गर्नुपर्छ, यति चाहिँ काम तपाईँले गरेर देखाउनुपर्छ भनेर तोकिदिइसकेको हुन्छ। त्यही काम गर्ने र त्यसलाई त्यही विभागले तोकेको लक्ष्य चाहिँ पुरा गर्ने चाहिँ हाम्रो योजना हुन्छ। सो अनुसार सबै कर कार्यालयहरूको योजना चाहिँ विभागले तोकिदिएको हुन्छ। अब आन्तरिक रूपमा चाहिँ हामीले हाम्रा कर्मचारीहरूको क्षमता र स्रोत, हामीसँग भएको स्रोतलाई चाहिँ अधिकतम प्रयोग गरेर करदाताहरूको गुनासोलाई कमी गर्ने, गुनासोलाई सक्दो जति सकिन्छ त्योसम्म चाहिँ कम गर्ने उद्देश्यले हामीले काम गरिरहेका हुन्छौँ। हाम्रा कर्मचारीहरूलाई त्यही अनुसार परिचालन गरिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।